केसीज्यू, महासंघका केन्द्रीय महासचिव आदरणीय व्यक्तित्व, संस्थापक सदस्य, लोक सङ्गीतको धरोहर, नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड, मञ्चमा आसीन नेकपा एमालेका विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू, लोक सङ्गीतलाई माया गर्ने सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण कलाप्रेमी महिला तथा सज्जनवृन्द, जनसांस्कृतिक महासङ्घ अर्घाखाँचीले आफ्नो पाँचौँ जिल्ला अधिवेशनको तयारीको लक्षण हेर्दा यो कार्यक्रम अत्यन्तै भव्य, अत्यन्तै सभ्य, अत्यन्तै विशाल र अत्यन्तै ऐतिहासिक हुने हामीले पूर्वानुमान गरेका थियौँ। र हाम्रा कलाकार भाइ बहिनीहरूले, कलाकार मित्रहरूले हप्तौँदेखि आवासीय रूपमा बसेर हाम्रो महासङ्घको एउटा चिनारी दिने जुन तयारी गर्नुभएको थियो, पार्टीका विभिन्न जनवर्गीय सङ्गठनका अधिवेशनहरू, भेलाहरू आजै एकैपटक एकै समयमा परेको कारण यो कार्यक्रम अलिकन फिका भएको महसुस गरेको छु। उद्घोषक मित्रले एउटा आशा के जगाउनु भएको छ भने अब हाम्रो कार्यक्रम जति ढिलो ढिलो हुन्छ, जति बेलुका पख पख हुन्छ, त्यति बेला विभिन्न कार्यक्रममा अतिथि र सहभागीको रूपमा रहनुभएका कमरेडहरूको यो हलमा भिड लाग्नेछ, उपस्थिति रहनेछ, मञ्चमा अटाइने छैन, यो कुर्चीहरू फेरि खोज्न पर्नेछ भनेर एउटा आशा जगाउनु भएको छ। भन्दा नभन्दै हाम्रो गौरवशाली पार्टी नेकपा एमाले केन्द्रीय सदस्य तथा अर्घाखाँची जिल्ला इन्चार्ज आदरणीय व्यक्तित्व चन्द्रबहादुर खड्का उज्जवलको आगमन भएको छ। उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु यही बिचमा। र हामीलाई एउटा खुसीको पनि सञ्चार भएको छ, किनभने कहिलेकाहीँ अलिकति मन दुख्दो रहेछ। वास्तवमा कलाकारहरूलाई कतै हेला गरिएको त होइन भन्ने कतै धर्सो पनि पर्न सक्छ, त्यो त पक्कै होइन। तर अलिकन समय मिलाउने क्रममा अलिकन कमजोरी भएकै हो, यो कुरा स्वीकार्नुपर्छ। गल्ती स्वीकार्नु पनि महानता हो, किनभने हामीले 2 गतेको कार्यक्रमलाई त्यो 5 गते सारिएको थियो, आज बिदाको दिन पनि भनेर। र हाम्रा अतिथिहरू त पार्टीको जिम्मेवार पदमा रहनेका अतिथिहरू आउनुभएको छ, अत्यन्तै माया गर्नुभएको छ, आउँदै पनि हुनुहुन्छ। तर सहभागिताको रूपमा जसरी उपस्थित हुनुपर्ने हो त्यो अलिक कमी भएको छ। गुणात्मक रूपले प्रतिनिधिमूलकको रूपमा त अत्यन्तै राम्रो छ, तर परिणामको रूपमा अलिक कमी छ। हामीले।